पूर्वी पहाडी जिल्ला संखुवासभामा बादर आतंकले कृषकहरू हैरानी भएका छन्। कृषकहरूले खेतबारीमा लगाएको तरकारी र अन्नबाली खाएर नष्ट पार्न थालेपछि कृषकहरू हैरानी भएका हुन्। संखुवासभा खाँदबारी नगरपालिका 11 लामा गाउँका उत्तम कुमार गुरुङले बाँदरले अन्नबाली खाएर ठूलो क्षति पुर्याएको बताउँछन्। उनले बाँदरकै कारण उत्पादन हुने जग्गा जमिन छोडेर मानिसहरू बसाइ सर्न बाध्य भएको बताउँछन्।
बाँदर भनेको चाहिँ यो माथिको भेगमा अब एकदम ठुल्ठुलो प्लट छ, त्यहाँ चाहिँ पहिला एकदमै धेरै के अरे उयो हुन्थ्यो, मकै हुन्थ्यो। अहिले चाहिँ बाँदरको कारणले चाहिँ सबै त्यो ठाउँ चाहिँ छोडिसकेको छ। पहिला चाहिँ हाम्रोतिरमा अब यो बाँदरले चाहिँ गर्दाखेरि चाहिँ पुरा छोडिसकेको छ। अहिले चाहिँ अब मकैको बिउ लिनु चाहिँ पहिला हामीले अरूलाई दिन्थ्यौँ भने हामी चाहिँ अर्को ठाउँबाट ल्याउँछौँ कि अहिले चाहिँ हामीले मकैको बिउ अब घाँस मकै छर्नको लागि, हरियो गर्नको लागि। अब यहाँ हेर्ने हो भने यहाँ टन्नै खाइरहेको थियो हाम्रो यो विके दाइकोमा। यहाँनिर एकदम रुङ्नु पर्ने अवस्था छ यो। अब यो यता हेर्ने हो भने पुरा यो मकै छर्ने ठाउँमा अहिले चाहिँ पुरा खाली छ यो मकै, यो फापर अन्य यो नगदे बालीहरूमा चाहिँ एकदमै, अनि धानहरूमा त धेरै दुःख दिइरहेको अवस्था चाहिँ छ यहाँनिर।
त्यसैगरी खाँदबारी नगरपालिका 11 खर्तुवाका नुदन राईले बाँदरले धान र मकैका साथै सुन्तला खेतीमा समेत क्षति पुर्याउने गरेको बताउँछन्। उनले धान लडाउने, खाने र काटेको पान्जा छरिदिने र कुन्यु भत्काउने गर्नुका साथै धानको बिउ छरेको समेत बाँदरले टिपेर खाइदिने गरेकोले हैरानी बेहोर्नु परेको गुनासो व्यक्त गरे।
मकै चाहिँ लगभग लगभग 4-5 वर्षभन्दा नि धेरै भइसक्यो यो छर्न छोडेको किसानहरूले। अनि लगायत अरू यो धान बालीमा अब धान पोटाउन थालेपछि धान सबै च्यात्ने हैन, देखि लिएर अब पाकिन्जेलसम्म पनि एकदमै दुःख दिन्छ यो। यसले चाहिँ अब पाँजाहरू छर्किने, अब कुन्यु लाएपछि कुन्यु भत्काइदिने, माछ लाएर माछै पल्टाइदिने, त्यो व्यापक समस्या छ। लगायत त यसपालि त झन् धानको बिउ राखेको है, त्यो बिउ बारीमै बिउ टिपी खाएर त्यो पनि सकिदियो। लगायत अब हिँड्दाखेरि अब घर जङ्गल छेउछाउमा अब केटाकेटी अब छोरी मान्छे देख्यो, छोरी मान्छेहरूलाई पनि अब नटेर्ने, उल्टै छोप्ने त्यो समस्या समेत आइसकिसकेको छ क्या अहिले यो बाँदरको।
त्यसैगरी खर्तुवाका अर्का कृषक गोमा राईले आलु, तोरी र गहुँ खेती गरिन्थ्यो, अहिले बाँदरले बिउ नै खान थालेपछि छर्न छाडेको बताउँछिन्। हिउँदे र बर्खे बाली खेतबारीमा लगाएपछि बाँदरले खेतबाटै खोतलेर खाएर सखापे पारेको उनले गुनासो गरिन्।
हाम्रो यो वार्ड नम्बर 11 मा चाहिँ अब हिउँदे बालीमा आलु, गहुँ, तोरीहरू अब रोप्ने छर्ने गर्छौँ। अब गहुँहरू पनि पहिलाभन्दा अब यो हामीले छर्न छोडेका छौँ। कारण चाहिँ अब बाँदरले हामीलाई अब केही पनि खान दिँदैन, घरभित्रै पस्ने। अनि अब मकैहरू जस्तो फलफुलहरू जस्तो आफ्नो कोठेबारको फलफुलहरू पनि सबै खाइदिन्छ। अब यो मकैहरू छरेको पनि अब कहीँ कहीँ अहिले छरेकाहरू पनि केही अब खानै पाएको छैन। मकैहरू एकदम उयो अहिले छर्नै छोडिसक्नु भएको छ। मान्छेको घर घरभित्र पनि पस्छ हैन।
उनी जस्तै हलुवा बेसीका कृषक बालकुमार चौहानले गाउँघरमा जङ्गल क्षेत्र समेत बढेकाले बाँदर बढेको बताउँदै बाँदरले कृषकहरूलाई ठूलो क्षति पुर्याउने गरेको उनी बताउँछन्। बाँदरले आलु, मकै, धान र तरकारीमा केही बाँकी नराख्ने भएको उनले गुनासो गरेका छन्।
छेउछाउको खेतीहरूमा मकै बालीहरूमा अब चाहिँ एकदमै बाँदरहरू लाग्ने गर्छ। त्यो मकैको सुत्राहरू पनि च्यातिदिने काम गरिरहेको छ। आलुहरू पनि त्यसरी अब उखलिदिने काम गरिरहेको छ र घर घरमै पनि आएर पस्ने कामहरू छेउछेउमाहरू भइरहेको छ। र बाँदरले चाहिँ अहिले हामीलाई अति नै अब अन्नबालीहरू भित्र्याउन दिएको छैन। भित्र्याएको अन्नहरू पनि घरमा आएर पसेर अब लगिदिने कामहरू भइरहेछ। अब यसको नियन्त्रणको लागि चाहिँ अब प्रदेश सरकार अब वडाले अब चाहिँ अलिकति रोकथाम गरिदियो हुन्थ्यो।
खाँदबारी नगरपालिका 11 का वडाध्यक्ष अनिल राईले चौतर्फी रूपमा बाँदरले आतंक नै मचाएको ओडामा गुनासो आउने गरेको बताउँछन्। उनले खाँदबारी नगरपालिका र वन कार्यालयमा यसको दिगो व्यवस्थापनका लागि अनुरोध गरे पनि खासै सहयोग नपाएको र केन्द्र सरकार नीतिगत रूपमा बाँदर नियन्त्रण गर्ने नियम बनाउनु पर्ने बताउँछन्।
यो 11 नम्बर वाडामा चाहिँ बाँदरको बिगबिगी भइरहेको छ। यसबारे चाहिँ जतासुकै पनि गाउँ टोलदेखि अब सही समस्याको लागि चाहिँ अब माग आइरहेको छ। यसको लागि पटक पटक नगरपालिकामा नि यो कार्यपालिकामा नि यो कुराहरू उठिरहेको छ, तर यसलाई नीतिगत रूपले चाहिँ कुनै पनि नियम नभएको कारणले गर्दाखेरि नियन्त्रण गर्नु सकिरहेको छैन। र मैले वडा कार्यालयको तर्फबाट चाहिँ यसलाई यहाँका युवा साथीहरूलाई चाहिँ यसलाई लखेटेर चाहिँ अब नियन्त्रण गर्नु सकिन्छ भन्ने गरौँ भन्ने खालको कुरा पनि मैले राखेको छु। तर यो बाँदर भनेको चाहिँ एकैछिनमा चाहिँ जङ्गलमा हराउने त्यसरी भएकोले गर्दाखेरि यसलाई लखेटहरू पनि सम्भावना चाहिँ रहिरहेको छैन र यसलाई चाहिँ राज्यबाट नै चाहिँ नीतिगत रूपले चाहिँ यसलाई नियन्त्रण गर्ने भनेर चाहिँ यो पास भएर आउनुपर्छ मलाई जस्तो लाग्छ।
संखुवासभाको 10वटै स्थानीय तहमा बाँदर आतंक छ। सबै ठाउँमा बाँदरले हैरानी दिएको छ भने सबै स्थानीय तह, वन डिभिजन कार्यालय, राष्ट्रिय निकुञ्जमा बाँदरको गुनासो बोकेर कृषकहरू पुग्ने गरेका छन्। तर ती कार्यालयबाट दिगो व्यवस्थापनका लागि खासै केही सहयोग नपाउने गरेको कृषकहरूको गुनासो छ। बाँदरले बर्खामा मकै खेती र हिउँदमा धानबाली, तोरी, गहुँ, तरकारी तर्फ आलु, बन्दा, काउली र नगदे बाली, अलैँची, अम्लिसो लगायतका सबैमा क्षति पुर्याउने गरेपछि कृषकहरू पीडित बनेका छन्। बाँदर आतंकको नियन्त्रण र दिगो रूपमा व्यवस्थापन गर्न जिल्ला स्तरमा बेला बेलामा छलफल तथा अन्तर्क्रिया भए पनि प्रभावकारी भएको देखिएको छैन। सरकारवाला निकायहरूले बाँदरका लागि बेलैमा जङ्गल क्षेत्रमा फलफुल खेती लगाउने र बाँदर समातेर बन्ध्याकरण गर्ने लगायतका योजनाहरू सुनाए पनि कार्यान्वयन हुन नसकेको पीडित कृषकहरूले गुनासो गरेका छन्। दिन प्रतिदिन बाँदरको सङ्ख्या बढ्दो छ भने कृषकहरू पीडित र झन चिन्तित बन्दै गएका छन्। बाँदरको सङ्ख्या बढेसँगै कृषि उत्पादन क्षेत्र घट्दो र उब्जाउ जमिनहरू बाँझिने क्रम बढ्दो रहेको छ। बाँदरको आतंक नियन्त्रण गर्न सरकारवाला निकायहरूले बेलैमा प्रभावकारी कार्यक्रम लागू गर्न आवश्यक देखिन्छ। ABC reporter Naveen Gurung, Sankhuwasabha.